राजा फर्काउन दुर्गा प्रसाईले गरे काठमाडौँमा विशाल प्रदर्शन। बैंक तथा वित्तीय संस्थाका सञ्चालकलाई सामन्तीको संज्ञा, पूर्व राजालाई जनताको माझमा आउन आग्रह। सुदूरपश्चिम प्रदेश सरकार फेरि संकट उन्मुख। मुख्यमन्त्री दिन देउवाले आनाकानी गरेपछि माओवादीले विश्वासको मत नदिने, नागरिक उन्मुक्तिले पनि खोज्यो लिखित प्रतिबद्धता। नयाँ समीकरण बनेपछि माधव नेपाल र ओलीको जुहारी, राष्ट्रपति बनाउन खोज्दा कंग्रेसलाई सोध्न गएको ओलीको टिप्पणी, प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको आरोप। र संसदीय गतिविधि नभई हिउँदे अधिवेशन अन्त्य हुने संकेत, अझै नियमावली पारित हुन नसक्दा संसद प्रभावहीन। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। व्यवसायी दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्था र राजनैतिक दलका नेताहरूलाई लक्षित गरी उत्तेजक भाषण गरेका छन्। केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापा पुर्याएर महाअभियान सुरु गरेका प्रसाईले नयाँ बानेश्वरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई सामन्तीको संज्ञा दिएका हुन्। हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तीहरूले अहिले सहर पसेर बैंक खोजेको उनको आरोप थियो। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई कारवाही गर्न पार्टीभित्र आवाज उठाउँदा आफू कारवाहीमा परेको उनले बताए। प्रसाईले अब गणतन्त्रबाट देश पार लाग्न नसक्ने भन्दै सत्ता राजाको हातमा सुम्पिन नेताहरूलाई चेतावनी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको नाम लिँदै उनले सबैलाई विश्राम लिन पनि आग्रह गरे। पूर्व राजा शाहलाई प्रसाईले जनताको माझमा आएर देशको जिम्मा लिन पनि आग्रह गरे। सुदूरपश्चिम प्रदेश सरकार फेरि संकट उन्मुख देखिएको छ। आइतबार प्रदेश सभामा विश्वासको मत लिने तयारी गरेका मुख्यमन्त्री कमलबहादुर शाहलाई माओवादीले यथास्थितिमै विश्वासको मत नदिने निर्णय गरेपछि सरकार संकटमा पर्ने देखिएको हो। पार्टीको शनिबार बसेको संसदीय दलको बैठकले कंग्रेसले संवादको वातावरण नबनाएको र मुख्यमन्त्रीमा आलो पालोको विषयमा कुनै कुराकानी नभएको भन्दै यथास्थितिमा मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन नसक्ने निर्णय भएको हो। मुख्यमन्त्री र अन्य भागबण्डामा लिखित सहमति नभएसम्म विश्वासको मत नदिने माओवादी संसदीय दलका नेता खगराज भट्टले जानकारी दिए। चुनावका बेला शेरबहादुर देउवालाई आफूले दिएको वचन पूरा गर्न आनाकानी गरेको बताउँदै सरकारको नेतृत्वको भागबण्डासहित प्याकेजमै सहमति आफूहरूले खोजेको उनको भनाइ छ। यता नागरिक उन्मुक्ति पार्टीले पनि लिखित सहमति खोजेको छ। केन्द्रीय आठ दलीय गठबन्धनमै रहेको उन्मुक्तिले मन्त्रालयको भागबण्डामा लिखित प्रतिबद्धता जनाएको हो। पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सामाजिक सञ्जाल मार्फत दलीय सहमतिको लिखित प्रतिबद्धता आएपछि मात्र विश्वासको मतका सम्बन्धमा दलको बैठक बसेर निर्णय लिने बताइन्। प्रदेश सभामा कंग्रेसका शाहले विश्वासको मत पाउन नागरिक उन्मुक्ति पार्टी वा माओवादी केन्द्र निर्णायक हुन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमा कंग्रेसका 19, माओवादीका सभामुख सहित 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 5 र राप्रपाका 1 सांसद रहेका छन्। नयाँ राजनीतिक समीकरणबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सवाल जवाफ चलेको छ। नेकपा यसका अध्यक्ष नेपालले आफ्नो भूमिका राष्ट्रिय राजनीतिमा बढेको भन्दै केही होइन भन्नेहरू पनि राष्ट्रपतिको प्रस्ताव लिएर आएको टिप्पणी गरे। नेकपा यस निकट दलित संगठनको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीभित्र त्यस्तो प्रस्ताव लिएर दुई थरी विचार आइरहेको बताउँदै नेपालले भ्रममा नपर्न आग्रह गरे। नेपालले आफ्नो पार्टीको भूमिका राष्ट्रिय राजनीतिमा कसैले पनि नजर अन्दाज गर्न नसक्ने ठोकुवा गरे। यसअघि शनिबार नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति बन भन्दा माधव नेपाल कंग्रेस पार्टी र रामचन्द्र पौडेललाई सोध्न गएको टिप्पणी गरेका थिए। एकजुट भएर जाने आशयले आफूले माधव नेपाललाई राष्ट्रपति अफर गर्दा पनि रामचन्द्रलाई सहयोग गर्नु छँदैछ नि भनेर आठ दलीय गठबन्धनको बैठकमा ब्रिफिङ गरेको उनले बताए। त्यस्तै अध्यक्ष ओलीले विदेशी शक्तिलाई रिझाउन प्रधानमन्त्री प्रचण्ड एमालेसँगको गठबन्धनबाट भागेको टिप्पणी गर्दै त्यसका संकेत देखिन थालेको बताएका छन्। अपर मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिने र भारतीय तरकारीको विषादी परीक्षण रोक्न प्रधानमन्त्री आफै अग्रसर हुनुले त्यसको संकेत गर्ने उनको भनाइ थियो। प्रधानमन्त्री देउवालाई विदेशीको खेल मैदान बनाउन खोजेको टिप्पणी गरेका ओलीले मुस्ताङमा 31 सालमा भन्दा ठूलो स्केलमा विदेशी हस्तक्षेप बढाउन खोजिएको आरोप लगाए। मालिक खुसी बनाउनको लागि आफ्ना जनतालाई विषादी खुवाउन प्रधानमन्त्री तयार रहेको भन्दै प्रधानमन्त्रीकै आदेशमा विषादी परीक्षण नगर्न भनिएको आरोप समेत ओलीको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनमा संसदीय गतिविधि नभइकन अधिवेशन सकिने सम्भावना बढेको छ। प्रतिनिधि सभाको बैठक चैत 5 सम्म स्थगित भएसँगै अब यो अधिवेशनमा संसदको काम कारबाही धेरै दिन नहुने देखिएको हो। आगामी जेठ 15 गते सरकारको वार्षिक बजेट प्रस्तुत गर्नुपर्ने हुँदा वैशाखको दोस्रो सातापछि नै बस्ने गरी बर्खे अधिवेशन बोलाउनु पर्ने अवस्था छ। संसदको हिउँदे अधिवेशन चैत महिनासम्म हुने भए पनि अझै नियमावली पारित हुन नसक्दा संसदको अधिवेशन संसदीय गतिविधिमै सकिने सम्भावना देखिएको हो। गत पुस 25 देखि अधिवेशन सुरु भए पनि प्रतिनिधि सभा नियमावली नबनेसम्म प्रतिनिधि सभाले गति लिन नसक्ने भएका कारण संसद प्रभावहीन भएको हो। प्रतिनिधि सभा नियमावली नबन्दा संसदीय समिति गठन हुन सकेका छैनन् भने कार्यव्यवस्था परामर्श समितिको पनि गठन हुन सकेको छैन। प्रधानमन्त्री र मन्त्रीसँग संसदमा हुने प्रश्नोत्तर पनि नयाँ नियमावली बमोजिम गर्ने भनिए पनि नियमावली बन्न समय लागेपछि रोकिएको छ। 8 दलीय नयाँ समीकरण बनेपछि अब बन्ने नयाँ सरकारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि शक्ति बाँडफाँडमा सकस पर्ने देखिएको छ। एमाले, राप्रपा र रासोपाले छोडेका 16 मन्त्रालयको जिम्मेवारी एक्लै सम्हालेका प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने र मन्त्री परिषदलाई पूर्णता दिने बारे छलफल सुरु गरेका छन्। रासोपासहित अन्य दललाई समेत सरकारमा सहभागी गराउने उनको प्रयास छ। तर शक्ति बाँडफाँडको विषय नटुङ्गिँदा राष्ट्रपति निर्वाचनका लागि एक ठाउँमा उभिएका दलहरू नै को को सरकारमा सहभागी हुने भन्ने टुङ्गो लागेको छैन। कंग्रेसले कम्तीमा 8 मन्त्रालयमा दावी गरेको छ। जसपा, एकीकृत समाजवादी, लोसपा र नागरिक उन्मुक्तिले पनि शक्ति स्रोत भएका मन्त्रालयमा दावी गरिरहेका छन्। नयाँ गठबन्धनमा मन्त्रालयबाटै औपचारिक छलफल नभए पनि कंग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी र लोसपाले अर्थ, गृह, परराष्ट्र, शिक्षा, भौतिक योजना, ऊर्जा, सहरी विकास लगायतका मन्त्रालयमा दावी गरिरहेका छन्। गठबन्धनमा रहेका दलहरूमध्ये हाल माओवादी र जनमत मात्र सरकारमा छन्। उपराष्ट्रपति निर्वाचनपछि कंग्रेस, एकीकृत समाजवादी र जसपा पनि सरकारमा सामेल हुने तयारीमा छन्। अन्य साना दलले पनि महत्वपूर्ण भूमिकासहित सरकारमा सामेल हुन चाहेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले माओवादी नेपाली कंग्रेसको ढोक्सामा नपरेको बताएका छन्। उदयपुरको कटारीमा शनिबारदेखि सुरु भएको एकीकृत अखिल नेपाल शिक्षक संगठन कोशी प्रदेशको दोस्रो सम्मेलनका क्रममा बोल्दै उनले संविधान र गणतन्त्रको रक्षा गर्दै शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न माओवादी केन्द्रले कंग्रेससँग सहकार्य गरेको बताएका हुन्। महराले 8 दलका साझा उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपतिमा जित्ने समेत बताए। युवराज पौडेलको नेतृत्वमा नेपाल समाजवादी मोर्चा घोषणा भएको छ। शनिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै पौडेलको नेतृत्वमा समाजवादी मोर्चा घोषणा गरिएको हो। मोर्चाको संयोजकमा पौडेल आफै रहेका छन्। मोर्चाले 9 सदस्यीय केन्द्रीय सचिवालय समेत गठन गरेको छ। सचिवालयमा सुशील नाथ योगी, कृष्ण खड्का, शोभा पाठक, राम राजा श्रेष्ठ, बासु पौडेल, अर्जुन अधिकारी, एलिजा तामाङ, गणेश ढकाल सदस्य रहेका छन्। मोर्चाले तत्काल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाउने संयोजक पौडेलले जानकारी दिए। साथै समाजमा विश्वास राख्ने समाजवादी शक्तिलाई समेत मोर्चामा समावेश गरिने उनको भनाइ छ। समाजवादमा विश्वास राख्ने आम समाजवादी शक्तिहरूलाई समेत नेपाल समाजवादी मोर्चामा ल्याउन विभिन्न अन्तर्क्रिया गोष्ठी र बैठक लगायतका कार्यक्रमको आयोजना गरिने उनको भनाइ छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले संचार माध्यमले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरेको आरोप लगाएका छन्। प्रेस क्लब गण्डकीको शनिबार पोखरामा भएको अधिवेशनमा बोल्दै उनले केपी ओलीलाई लक्षित गरी राष्ट्रिय स्वाधीनतामा गम्भीर आक्रमण भइरहेको बताएका हुन्। अधिकारीले प्रेस जगतले नै नेपाल र नेपालको सार्वभौम सत्तामाथि आक्रमण गरिरहेको आरोप लगाए। अस्थिरताले देशसँगै व्यवस्था र राजनैतिक प्रणालीलाई पनि कमजोर बनाउने मुख्यमन्त्री अधिकारीको भनाइ छ। उनले प्रणाली बलियो नहुँदा संचार जगत ज्ञानेन्द्रकालीन तानाशाहको आक्रमणमा परेको समेत बताए। मुख्यमन्त्री अधिकारीले संचार जगतमा राष्ट्रिय लगानी हुनुपर्ने समेत बताउँदै लगानी कहाँबाट र कसले गर्यो भन्ने नखुल्दा स्वार्थ बाजिने दावी गरे। र सरकारी राजस्व व्यवस्थापनबारे सुझाव दिन गठित राजस्व परामर्श समितिले काम सुरु गरेको छ। समितिले आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयकमा समावेश गर्नुपर्ने राजस्वसँग सम्बन्धित नीति तथा कार्यक्रमबारे सरकारलाई सुझाव दिनेछ। राजस्व सचिवको संयोजकत्वमा राजस्व परामर्श समिति तथा विभिन्न क्षेत्रगत विधालाई समेट्ने गरी 8 उपसमिति समेत बनाइएको अर्थ मन्त्रालयका सहसचिव एवं राजस्व व्यवस्थापन महाशाखाका प्रमुख रितेश शाक्यले जानकारी दिए। उनका अनुसार समितिले चैत मसान्तभित्र सरकारलाई सुझाव प्रतिवेदन बुझाउनेछ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पदाधिकारी, निजी क्षेत्रका छाता संगठनका प्रतिनिधि, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्राध्यापक, विभिन्न क्षेत्रका विषय विज्ञ लगायत सम्मिलित समितिले राजस्व प्रणालीमा गर्नुपर्ने सुधारबारे सरोकारवाला क्षेत्र तथा निकायसँग सुझाव लिएर सोही अनुसार सरकारलाई प्रतिवेदन बुझाउनेछ। यो प्रसंग सँगसँगै छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।